साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी। आदरणीय दर्शकवृन्द एवं सन्त अनुरागी साधु सन्त मित्रज्यूहरू एवं विद्वान मित्रज्यूहरू तथा यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण पुण्य आत्माज्यूहरू, हजुरहरूको चरणमा चरण स्पर्श। यो मनुष्यको जुनी पाएर सद्गुरु कबीर साहबलाई दर्शन गर्न पाएर म अति नै हर्षित भएको छु। यो मनुष्यको चोला पाइसकेपछि कुनै पुण्य आत्माको शरणमा जानु हाम्रो लागि सौभाग्यको विषय हो। हामी यो मनुष्य जुनी पाइसकेपछि कुनै महान पुरुषहरूको शरणमा, चरणमा आफ्नो जीवन समर्पित गर्नु हाम्रो लागि धेरै ठुलो एउटा मौका हुन्छ, धेरै ठुलो एउटा जीवनको महत्त्वपूर्ण समय हो। र यसलाई जसले आफ्नो जीवनमा महान पुरुषहरूलाई चिनेर उनको चरणमा आफ्नो जीवनलाई समर्पित गर्नुभएको छ, उहाँ मेरो नजरमा उहाँ महान हुनुहुन्छ, उहाँ सत्य बुझ्नुभएको छ, उहाँसँग सत्यको दर्शन छ भन्ने मलाई विश्वास लाग्छ। आदरणीय मित्र, म के भन्न चाहन्छु भने शब्द एउटा माध्यम मात्रै हो, अरू केही पनि होइन। यो शब्द मात्र सबै कुरा होइन। शब्द एउटा मनुष्यको भित्र रहेको जुन भाव हुन्छ, जुन गुण हुन्छ, जुन ज्ञान हुन्छ, जुन दृष्टि हुन्छ, जुन भाव हुन्छ, त्यो चाहिँ प्रकट गर्ने एउटा माध्यम मात्र हो, अरू केही पनि होइन। यदि हामी शब्दमा मात्रै अल्झेर बसिरहन्छौँ र शब्दको मात्रै हामी अनुरागी यदि मात्र भएर शब्द सिँगार्न, शब्दको विश्लेषण गर्न, उसको शब्दको जन्म दिन मात्रै हामी यदि यो संसारमा यही शब्दमा अल्झिरहने हो भनेदेखि शब्दले मात्रै हाम्रो मुक्ति हुन सक्दैन। शब्दको साथसाथमा हामीलाई भित्रको दृष्टि पनि चाहिन्छ। जब हामी कुनै महान पुरुषप्रति समर्पित हुन्छौँ, उनको दर्शनको लागि जब हामी व्याकुल हुन्छौँ, हाम्रो भित्र व्याकुलता जाग्छ। त्यसपछि धेरै दिनपछि धेरै कष्ट, धेरै सेवा पुरा भएपछि आपसे आप त्यो कुरा गुरुदेवको माध्यमले त्यो प्रकट हुन्छ र हामी चाहिँ त्यो देखेर हामी चाहिँ पूर्णता आफूलाई महसुस गर्छौँ। यो कुरा स्वाभाविक हो। जसले संसारमा गुरुको माध्यमले आफूलाई प्रकट गर्न सक्नु भएको छ, उहाँ वास्तवमा मनुष्यको जुनी, सही जुनी जिरहनु भएको छ भन्ने मलाई विश्वास लाग्छ। म यो आफ्नो यो मनुष्यको तन पाएर हजुरहरूसँग कुनै राम्रो कुरा बाँड्नको लागि यदि म समय निकाल्छु र हजुरहरूसम्म म पुर्याउने काम यदि गर्छु भनेदेखि मलाई यसमा बहुत खुसी लाग्छ। किनभने नजानेको नबुझेको कुरा बुझाउन पाउँदा, अर्थात् आफूले नजानेको कुरा बुझ्न पाउँदा योभन्दा ठुलो सौभाग्य मनुष्यको लागि अरू मेरो नजरमा केही हुँदैन। मनुष्य सिक्नु र सिकाउनु यो त मनुष्यको एउटा प्राकृतिक गुण रहेकै छ, तर एउटा प्राकृतिक गुणभन्दा माथि दिव्य गुण हो, जुन गुण प्राकृतिक गुणभन्दा माथि हुन्छ, जहाँ सिक्ने सिकाउनुभन्दा देख्ने कुरामा भर पर्छ र त्यो दिव्य दृष्टिले देखिन्छ। यो चाहिँ सबभन्दा महत्त्वपूर्ण रहेको छ जस्तो मलाई लाग्छ। अहिले यो संसारमा मनुष्य सत्यको नाममा दया, करुणा, सेवा, उपकार शब्दहरू धेरैचोटि दोहोऱ्याइरहनु भएको छ। स्वर्ग, नर्क, नजाने कतिवटा शब्द मनुष्यले यसको सिर्जना गर्नुभएको छ। जति भने पनि थोरै हुन्छ होला जस्तो मलाई लाग्छ। र शब्द दोहोऱ्याइरहेको छ र हाम्रा अध्यात्म अनुरागी जीव मित्रहरू शब्दलाई नै एकले सुनेर अर्कोलाई सुनाइराख्नु भएको छ। तर त्यो शब्दभित्र शब्द कहाँबाट उत्पन्न भइरहेको छ, त्यो शब्द वास्तवमा घोकुवा शब्द हो कि रटुवा शब्द हो कि जसरी स्कुलमा पढाइन्छ विद्यालयमा त्यस्तै वर्ड फर्मेसन गरेर बनाएको शब्द हो कि के हो यो शब्द, त्यो भन्ने मान्छेलाई मात्रै थाहा हुन्छ। यथार्थमा उहाँले बुझेर यो शब्द उच्चारण गर्नुभएको हो कि उहाँले चाहिँ कहीँबाट कुनै शास्त्र पुराणबाट लिएर त्यो प्रयोग गर्न चाहनुभएको हो कि, त्यो अध्यात्मको यो उसैलाई थाहा हुन्छ जसले जे गरिराख्नु भएको हुन्छ। वास्तवमा हामी चाहिँ समयलाई चाहिँ सदुपयोग गरिरहेका छौँ कि शब्दलाई चाहिँ दुरुपयोग अर्थात् समयलाई हामी दुरुपयोग गरिरहेका छौँ, त्यो हाम्रो भरको कुरा हो, हामीले नै त्यो कुरा बुझ्नुपर्ने हो। तर म मित्रहरूलाई एउटा आग्रह के गर्न चाहन्छु भने समय र शब्दलाई चाहिँ व्यर्थमा नाश नगरौँ, जति सकिन्छ त्यो शब्दलाई व्यवहारिक बनाउने प्रयास गरौँ र सेवाबाट नै हामी हरेक कुरा प्राप्त गर्न सक्छौँ र मेहनतबाट नै हामी गन्तव्यमा पुग्न सक्छौँ। त हाम्रो गन्तव्य, हाम्रो मेहनत केसँग जोडिएको छ? भौतिकसँग जोडिएको छ कि अध्यात्मसँग जोडिएको छ? अध्यात्मसँग जोडिएको छ भने हामी मूल ठेगानामा जानै पर्छ, जहाँ चाहिँ संसारका प्राणीहरू प्राकृतिकका सन्तान हुन्। यो कुरा हामीले देख्नै पर्छ र त्यो प्राणीहरूको रक्षा गर्नु हाम्रो धर्म हो, अध्यात्म हो। यो कुरा हामीले आफ्नो जबसम्म हाम्रो हृदयमा यो प्रकट भइहालिँदैन तबसम्म कुनै उपाय हाम्रो छैन। जसलाई सद्गुरु कबीर साहबले भन्नुहुन्छ कि घट घट मोरा साइया सुनी सेज न कोही, बलिहारी उस घट की जिस घट प्रकट होई। त हामीभित्र त्यो सैया रूपी ज्ञान दिव्यता रहेको छ, जुन दिव्यताले देख्दाखेरि प्राण पनि प्राकृतिक रहेको छ, चेतना पनि प्राकृतिक रहेको छ, मस्तिष्क पनि प्राकृतिक रहेको छ, मन पनि प्राकृतिक रहेको छ, अर्थात् प्राणी नै प्राकृतिक रहेको छ। यदि यो प्राणीलाई हामीले रक्षा गर्न सक्यो, सुरक्षा दिन सक्यो भनेदेखि हाम्रो अध्यात्म त्यही बन्न जान्छ। तर आज हामी प्राणीलाई सुरक्षा दिन सकिरहेका छैनौँ। अर्थात् प्राणीलाई धेरैजसो हाम्रा मित्रहरूले भोजनको रूपमा लिइराख्नु भएको छ र जो मनुष्य छ त्यो मनुष्यसँग भेदभाव पनि गरिराख्नु भएको छ। मनुष्यसँग भेदभाव गर्नु, प्राणीलाई भोजन बनाउनु, यो हाम्रो एउटा महान पुरुषको दर्शन आफूभित्र रूपान्तरित गर्न नसक्ने अवस्था हो। यदि हामीलाई महान पुरुषको सच्चा, यदि महान पुरुषको लागि हामी व्याकुलता हामीभित्र जागेको भए सायद हामी यस्तो गर्दैनथ्यौँ होला। तर धेरैजसो यो संसारमा यस्तो भइरहेको छ, संसारमा जहाँ पशुको मानवको कुनै भ्यालु रहेको छैन, बरु एक रुपियाँ एक कौडी पैसाको बरु महत्त्व छ, तर मनुष्यको महत्त्व छैन। किनभने मनुष्य खालि यही पेट पाल्नको लागि र मान मर्यादाको लागि नै यो संसारमा आएको जस्तो लाग्छ। उहाँभित्र जहाँबाट करुणा, दया, प्रेम स्नेह जाग्छ, त्यहाँसम्म त्यो धरातलसम्म पुग्नको लागि मनुष्यलाई फुर्सद नै छैन। र यही फुर्सद नभएको कारण संसारको जालमा झिलिँदै गइरहेको अवस्था देखिन्छ। तैपनि मनुष्य अनेक रङको दुःख कष्ट सामना गर्नुहुन्छ, तर निन्द्रालाई रोकेर एकछिन चिन्तन गर्न सक्नुहुन्न। मनको स्वादलाई कन्ट्रोल गरेर एक स्वस्थ शरीरको लागि व्याकुलता जगाउनुहुन्न। केही जान्नको लागि, केही बुझ्नको लागि बिना तथ्यता बिनाको, बिना धरती बिनाको जीवन हुँदैन भन्ने थाहा हुँदाहुँदै पनि हामी बुध पचाए जस्तो हामी गरेर यो संसारमा एउटा भकुण्डोको समान हामी जीवन जिरहेका छौँ। जस्तै भकुण्डोलाई एकजनाले पूर्वतिर हान्छ भने एकजनाले पश्चिमतिर हानिरहेको हुन्छ, एकजनाले उत्तरतिर हानिरहेको हुन्छ भने एकजनाले दक्षिणतिर हानिरहेको हुन्छ र त्यो बीचमा भकुण्डो चाहिँ घुमिरहेको हुन्छ र त्यसको पछाडि संसारका प्लेयरहरू दौडिरहेका हुन्छन्। यही अवस्था हाम्रो भएको छ। हामी चाहिँ असल गुरु खोज्नको लागि हामी भित्र फुर्सद पनि छैन र हामी चाहन पनि गर्दैनौँ। असल गुरु खोज्नको लागि हामीलाई कहीँ बाहिर जानु पर्दैन, मात्र हामीले भित्र जुन ज्ञानरूपी दीप जलिरहेको छ त्यसलाई प्रकट गर्ने मात्रै हाम्रो काम हो र त्यो चाहिँ कुनै गुरुको माध्यमबाट हुन्छ। हामी यो कुरालाई चाहिँ बुझ्नै पर्ने हुन्छ। जबसम्म गुरु बिना ज्ञान हामीलाई सम्भव छैन र त्यो ज्ञान प्राप्त गरिसकेपछि हामीले चाहिँ निरन्तर एउटा सेवामा लागिराख्नुपर्ने हुन्छ र त्यो सेवा चाहिँ शाकाहारी भएर गर्नुपर्ने हुन्छ। जब हाम्रो सेवा निरन्तर सहनशीलताको साथ, धैर्यताको साथ निरन्तर अगाडि बढिरहेको हुन्छ, त्यो आफसे आप त्यो नजर, त्यो दृष्टि हामी भित्रबाट प्रकट हुन्छ र यो प्राकृतिक शरीरबाट प्रकट हुन्छ र त्यहाँ हामी नजर हाम्रो खुलिसकेपछि हामीलाई सेवा गर्न, धर्म गर्न या नैतिकवान भएर जीवन जिउन मन लाग्छ, अरू केही गर्न मन लाग्दैन। जहाँ अरूलाई जसको बेस जहाँबाट बनेको छ, जसको धरातल बेसिक जे छ त्यहीँबाट उहाँ कुरा गर्नुभएको हुन्छ। तर जसको सन्तको बेसमा उहाँ पुग्नु भएको छ भने उहाँ एक इमान्दारीको रूपले काम गरिराख्नु भएको हुन्छ। किनभने उनको जीवनमा इमान्दारिताको सिवाय अरू केही पनि उनको जीवनमा रहेको हुँदैन। उनको जीवनमा एउटै नजर आउँछ कि सेवा, उद्धार, उपकार, माया, प्रेम, स्नेह, यही मनुष्यको भगवान हो, यही मनुष्यको ईश्वर हो, यही मनुष्यको परमेश्वर हो, यही मनुष्यको सर्वोच्च हो, यही मनुष्यको सम्पूर्ण हो जस्तो लाग्छ। तर जसभित्र त्यो ज्ञानको दीप जलिरहेको छ भित्र, तर प्रकट भएको छैन भने उनको दया, करुणा, सेवा, उपकार शब्द मात्रै रहेको हुन्छ। उनको भित्रबाट त्यो दीप प्रकट भएको हुँदैन। किनभनेदेखि उहाँले चाहिँ पढेको कुरा पढाउनको लागि व्याकुल रहनुभएको हुन्छ। र त्यही व्याकुलता मनुष्यहरू पनि जब संसारमा उनले धोका पाउँछन्, दुःख पाउँछन्, दुःखको सामना जब उहाँ गर्नु परेको हुन्छ र दुःख माथि चढ्छ, आफू तल पर्छ, त्यस बेलामा कुनै साधु सन्तको शरणमा जानुहुन्छ, नत्र त्योभन्दा पहिले उहाँ जानुभएको हुँदैन। जब शरीर अथक अशक्त हुन्छ, काम गर्न सक्दैनन्। अर्थात् जो झुठो मायामा उहाँ बस्नुभएको हुन्छ, त्यो झुठोले जब उनलाई दुःख दिन थाल्छन्, त्यसपछि उहाँ चाहिँ उहाँको चेतना जाग्छ र उहाँ चाहिँ त्यो चेतनाको आधारमा चाहिँ आफूलाई ज्यान जोगाउनको निम्ति उहाँ चाहिँ कसैको शरणमा पर्नु भएको हुन्छ। जबकि यो जुनीको तपस्याबाट आउने यो कुरा हो। जसले यो कुरा राम्रोसँग अध्ययन गर्नु भएको छैन, गहिराईमा जानु भएको छैन, आफ्नो गुरुलाई खोज्नको लागि अति प्रयास गर्नुभएको छैन, उहाँहरूलाई त यो कुरा धेरै दुर्लभ पनि हुन्छ। र उहाँले यही कथा, कविता अर्थात् विभिन्न किसिमका उदाहरणहरूबाट मनुष्यलाई, आफ्ना मित्रहरूलाई सम्झाइराख्नु भएको हुन्छ। म अधिकतर यो कथा, कविता र विभिन्न उदाहरणहरूबाट म हजुरहरू कहाँ प्रस्तुत हुन चाहदिनँ, किनभनेदेखि म गुरुको यस्तो शिष्य बनेर संसारमा जिउन चाहन्छु जो कि वास्तवमा गुरु मेरो भित्रबाट प्रकट भएको जस्तो मलाई महसुस हुनुपर्छ। एउटा हुन्छ सन्त, एउटा हुन्छ शास्त्री। शास्त्री शब्दको रचयिता, शब्दको अनुरागी हुन्छन् मेरो दृष्टिमा, किनभने उहाँलाई चाहिँ शब्द बाँड्नु छ र शब्दका अनुरागी पनि संसारमा हुन्छन्, धेरैजसो शब्दकै अनुरागी हुन्छन्, जसलाई मिठो शब्दको खाँचो हुन्छ, मनोरञ्जनको खाँचो हुन्छ र माया, ममता, प्रेम शब्दको उहाँलाई खाँचो भएको जस्तो हुन्छ र उहाँले चाहिँ अरू अरूबाट त्यस्तो शब्दहरू पाउन नसक्दा उहाँ कुनै शास्त्री कहाँ जानुहुन्छ र त्यो शब्द सुनेर उहाँ आफूलाई चित्त बुझाउने काम गरिराख्नु भएको हुन्छ। तर जो वास्तवमा त्यो आँखाको लागि, त्यो दिव्यताको लागि ललायत रहनु भएको छ, उहाँले चाहिँ शब्दभन्दा पनि व्यवहारमा आफ्नो जीवनलाई व्यवहारिक बनाउनको लागि त्यो चिज देख्न चाहनुहुन्छ, जो देखिसकेपछि फेरि देख्नु केही बाँकी रहेको हुँदैन। यसरी उहाँको जीवनचर्या बितिरहेको हुन्छ र उहाँ घर बस्दा पनि, बाहिर बस्दा पनि, कसैले उहाँलाई छोरा भने पनि, बाबु भने पनि, आमा भने पनि, श्रीमान भने पनि, श्रीमती भने पनि, जस्तो जे भने पनि उहाँ चाहिँ आफ्नो ठाउँमा उहाँ अवस्थित रहनुभएको हुन्छ। उहाँलाई त्यस्तो त्यो भनेको नभनेको भन्दा पनि प्राणीहरूलाई रक्षा गर्नु मेरो परम कर्तव्य हो भनेर उहाँले भनिराख्नु भएको हुन्छ। जो सन्त अनुरागी हुनुहुन्छ, जो वास्तवमा सही आँखा बनाउनको लागि व्याकुल रहनुभएको हुन्छ, उहाँ चाहिँ उहाँको पिछा लाग्नु भएको हुन्छ, लागिरहनु भएको हुन्छ र उहाँको देखेर उहाँले चाहिँ आफूलाई त्यसै कुरामा, त्यसै व्यवहारमा ढाल्नको लागि उहाँ प्रयत्न गरिराख्नु भएको हुन्छ, न कि उहाँले शब्द सिकेर अरूलाई सिकाउने कुरामा उहाँ चाहिँ दृढ विश्वास राख्नु भएको हुन्छ। अब हामी सत्यमा चाहिँ सत्य अनुरागी भएर सत्य बाटोमा हिँड्ने व्यक्तिको पछाडि हामी लागेर केही गुणहरू, उनका गुणहरू, वास्तविकताहरू आफ्नो जीवनमा उतार्न चाहन्छौँ कि हामी चाहिँ यो सांसारिक जीवनमा एउटा अध्यात्मको मठमा, मन्दिरमा अर्थात् काल्पनिक कुरामा अड्केर आफ्नो यो जीवनलाई, अमूल्य समयलाई, अमूल्य जीवन र जन्मलाई चाहिँ बेकार बनाउन चाहन्छौँ। यो चाहिँ हाम्रै हातको कुरा हो। हामी जे गर्न चाहन्छौँ त्यही हुन्छ। आज कोही व्यक्तिहरू यो शरीरमा रक्सी खाइराख्नु भएको छ, जाँड खाइराख्नु भएको छ, मासु मदिरा पिराख्नु भएको छ, नजाने यो शरीरको देह व्यवसाय गरेर जीविका चलाइराख्नु भएको छ र यसमा चाहिँ अनावश्यक तत्त्वहरू हालेर यसलाई चाहिँ नष्ट बनाइराख्नु भएको छ। त्यो पनि उहाँहरूको अज्ञानता अर्थात् गुरुको कृपा उहाँमाथि नभएको जस्तो देखिन्छ। त हामी के गर्न चाहन्छौँ? एक ज्ञानी भएर ज्ञानको खोज गर्न चाहन्छौँ, दिव्य पुरुषलाई देखेर आफूलाई सन्तुष्ट गर्न चाहन्छौँ, यो मनुष्यको चोलालाई सार्थक बनाउन चाहन्छौँ, कि हामी एउटा खेलखेलमा यो जिन्दगीलाई नष्ट गर्न चाहन्छौँ या प्राकृतिक 84 चक्कर जुन चलिरहेको छ त्यो चक्करमा पिसाएर पिठो बनेर फेरि कसैको पेटमा गई फेरि दिशा पिसाब भएर बाहिर निस्किन चाहन्छौँ र फेरि त्यो दिशा पिसाब रहेको माटोमाथि अन्न अनाज उब्जेको खाएर फेरि पुनः फेरि मनुष्यको अर्थात् कुनै प्राणीको शरीर धारण गर्न चाहन्छौँ। यदि हामीभित्र संसारिक कुनै पनि सानो सूक्ष्मभन्दा सूक्ष्म यदि मनुष्यको सेवाभन्दा अरू विकल्प कुनै आर्जनको रहेको छ भने हामी यो संसारबाट मुक्ति हुन पाउँदैन। स्वाभाविक हो, यो संसारमा कुनै पनि चिज तपाईँको यस्तो चिज होइन जुन चिज तपाईँ बोकेर लान सक्नुहुन्छ। तपाईँ बोकेर लानु भनेको त्यही हो जुन जसलाई सद्गुरु कबीरले भन्नुहुन्छ, उहाँको शब्द छ कि चाह गई चिन्ता मेटी मनमा बेपरवाह, जिनको कछु न चाहिए संसारका वही सहनशाह। उहाँको शब्द छ, त्यो शब्द चाहिँ जसमाथि चाहिँ सद्गुरु कबीर साहबको दर्शन छ, दृष्टि छ, उहाँले चाहिँ त्यो कुरा बुझिराख्नु भएको छ। यो संसारलाई चाहिँ हामीले केही, यो संसारबाट हामी केही पनि लान पनि सक्दैनौँ र जति प्राणधारी प्राणीहरू छन् उहाँहरूलाई आँखा खोल्नको लागि हाम्रो विनम्र अनुरोध छ कि तपाईँहरू कमसेकम मेरो एउटा सानो अनुरोध कि हजुरहरूले शाकाहारी भइदिनुहोस् र यो जीवनलाई चाहिँ निरन्तर सत्य मार्गमा निर्देश गर्नुहोस्, सत्य मार्गमा लानको लागि प्रयास गर्नुहोस्, ताकि तपाईँलाई देखेर तपाईँको बालबच्चा, यो मनुष्य जुनी पाएका बालबच्चाहरूले मुक्त हुन पाओस्, उनको आँखामा एउटा सृष्टि र एउटा दृष्टि आओस्। सृष्टि जुन छ संसार त्यो प्राकृतिक हो भने दृष्टि अलौकिक हो। त्यो आइदियो भनेदेखि उहाँहरूलाई कुनै पनि त्यस्तो खालको कष्ट भोगिराख्नुपर्ने आवश्यकता छैन। त्यसकारणले हामी दिनहुँ केही यो कार्यक्रमहरू हामी सुनिरहौँ र सुनेर यस कार्यक्रमलाई निरन्तर हामी चाहिँ आफ्नो जीवनमा उतार्ने प्रयास गरौँ। किनभनेदेखि यो जीवन पटक पटक हामीले पाउन सक्दैनौँ र यसमै हामी तपाईँ दुवैजनाको कल्याण हुन्छ र यस कल्याणको लागि नै हामी मानव जन्मको यो मनुष्य जुनीको कल्याणको लागि नै हामी यो जन्म लिएका छौँ। र यसप्रति धेरै कम मानिसहरूको विश्वास रहेको छ। यो विश्वास किन कम छ भनेदेखि विभिन्न पन्थका मानिसहरूले, आत्माहरूले नजाने कतातिर कतातिर मनुष्यलाई घुमाइराख्नु भएको छ, शब्दमा अल्झाइराख्नु भएको छ, कीर्तन र भजनमा अल्झाइराख्नु भएको छ, जहाँ मन पनि प्राकृतिक हो, यो मनोरञ्जन खोजेको हुन्छ। र जब हामी सत्य मार्गमा लाग्छौँ, सत्यको प्रतीकमा हामी जसरी पनि यो आत्मालाई एउटा बाटो दिन थाल्छौँ, त्यसपछि मन पनि आफै पछाडिबाट आउँछन् र ऊ पनि मिल्न खोज्छन् र मिलिसकेपछि ऊ आफै एक न एक दिन कसैले संसारले माने या नमाने त्यसको फरक पर्दैन, ऊ आफै एउटा मार्ग समातेर हिँडिराख्नु भएको हुन्छ। खासै गरी भन्ने हो भने मित्र, अध्यात्म भनेको जस्तै बाँच्नको लागि श्वासको आवश्यकता पर्छ, त्यस्तै एउटा मुक्तिको लागि अध्यात्मको जरुरी पर्छ। तर आध्यात्मिक हाम्रो जीवनमा कुनै पनि आधारले चाहिँ बकवास नहोस्, शब्दमा मात्रै नअल्झियोस्, यो एउटा गन्तव्य दियोस् र शान्ति साथ जीवन बित्न पाओस्। यसरी नै हाम्रो जीवनको अन्त होस्। यही दुई शब्दको साथ हजुरहरूलाई पनि शुभकामना। हजुरहरूको जीवनमा समृद्धि होस्, शान्ति होस्, सुख होस्, बालबच्चाहरूले पढ लेख्न पाओस् र मनुष्य जुनी ती बालबच्चाहरूको पनि सफल होस् र यो कार्यक्रम दैनिक सुन्ने जति पनि हाम्रा आदरणीय सन्त अनुरागी, विद्वान, अनपढ, साक्षर, निरक्षर, वृद्ध, युवा, बच्चा सबैको चरण कमलमा मेरो शिर। हजुरहरूले पनि सन्तको भावनालाई कदर गर्ने प्रयास गर्नुहोस्। यही दुई शब्दको साथ आजको कार्यक्रमबाट, सत्सङ्गबाट म बियन बिदा चाहन्छु। भोलि पुनः फेरि एउटा अर्को कुनै विशेष कुरा लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई छुटौँ। हवस् त, साई बन्दगी, साई बन्दगी, साहेब बन्दगी।